This video is for अनेरास्ववियुको केही नेताहरू। सेप्टेम्बर 8मा सिंहदरबारको गेटमा त्यो स्कुल ड्रेस लगाएको भाइलाई टाउकोमा गोली हान्दा चाहिँ किन चुप लागेर बसिस्? तिमीहरूको अध्यक्षको चेन अफ कमान्डै मानेर बसिस् नि त तिमीहरू। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन होइन अनेरास्ववियु भनेको विद्यार्थीको हकहितको लागि कुरा गर्ने होइन तिमीहरू। तिमीहरू त्यही विद्यार्थीको भोट मागेर नेता हुने अनि त्यही विद्यार्थीको हकहितमा काम नगर्ने होइन तिमीहरू। त्यो दिन विद्यार्थीले टाउकोमा गोली खाइराख्दाखेरि भोलिपल्ट तिमीहरू तिमीहरूको पार्टीको अध्यक्षको विरुद्ध किन उठ्न सकेनौ? विद्यार्थीको हकहितमा थिइस् भने। अहिले यत्रो दिन लुकेर चाहिँ आन्दोलन भएको 20-25 दिन पछाडि आएर चाहिँ केही मान्छेको विरुद्ध तिमीहरू के भन्छ जाहेरी दिएर भगवान बन्न खोजेको। तिमीहरू साँच्चै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष थिइस्, विद्यार्थी थिइस् भने त्यही दिन विद्यार्थीलाई गोली लाग्दाखेरि तेरो सरकारको विरुद्ध तै उभिन्थिस् क्या, चेन अफ कमान्ड ब्रेक गर्थिस् क्या। त्यसलाई भनिन्छ नेता। त्यो चाहिँ हो क्या नेता भने। त अहिले भगवान हुन्थिस् क्या, त्यो ओलीको तलुवा चाटेर बस्नु पर्दैन थियो क्या तैँले, बुझिस्? कतिजनाले पार्टीबाट रिजाइन हानेछ क्या, बुद्धि भएको मान्छेहरूले बुझेर त्यो विद्यार्थी युनियन छोडेछ, युवा सङ्घ छोडेछ। त्यो दिन विद्यार्थीलाई गोली लागिराख्दाखेरि तिमीहरू चाहिँ के गरेर बसेको थिइस् क्या? विद्यार्थीको हक हितको लागि उत्रिनु पर्ने होइन तिमीहरूले। नेभी सङ्घ कहाँ गएको थियो त्यो दिन? अनेरास्ववियु कहाँ गएको थियो? किन तिमीहरू चेन अफ कमान्डमा ड्रिभन हो? तिमीहरूले अध्यक्षले जे भन्नु त्यही गर्ने। कोही कोही बेला एगेन्स्टमा पनि जानुपर्छ क्या, राम्रो कामको लागि विरुद्ध पनि जानुपर्छ, अपोजिसन पनि हुनुपर्छ। त्यो भएको चाहिँ राम्रो हो क्या। सधैँ chain of command, rule of command माथिबाट जे भनौँ सोभरिन अथोरिटीले त्यही मान्नुपर्छ भन्ने पनि छैन क्या सधैँ। तेरो अध्यक्षले नै गोली हान्न आदेश दिइरहेछ अनि तँ गएर तेरो अध्यक्षलाई डिफेन्ड गर्नको लागि अर्को मान्छेलाई जारी हालिरहेछस्। लाज लाग्दैन? लाज लाग्दैन? यति पनि लाज लाग्दैन? अलिकति लाज शरम त हुनुपर्ने हो नि त, विद्यार्थीको हक हितको लागि काम गर्ने रे। अनि गोली हानेको दिन चाहिँ कहाँ थियो क्या तिमीहरू? किन लुकेर बसेको थियौ? त्यतिखेरै ग्राउन्डमा आउनु पर्दैन झन्डा बोकेर? तिमीहरूको पार्टीको झन्डा बोकेर त्यतिखेरै ग्राउन्डमा आएर तिमीहरूकै पार्टीको अध्यक्षलाई विरोध गरेको थिइस् भने त महान नेता हुन्थिस् क्या। अहिले त्यसलाई गदगद भइरहेको होला, अब यो मान्छे प्रधानमन्त्री भयो भने म पनि सांसद हुन्छु कुनै ठाउँको भन्ने सोच राखेर तैँले गरे भुत्रो हुँदैनस् क्या, हुँदैनस्। गलत मान्छेलाई प्रधानमन्त्री बनायो क्या। अहिले मलाई बनाउनु पर्थ्यो कसम भनेको, तिमीहरूको म टुप्पोदेखि फेदसम्म सब सकाइदिन्थेँ कसम भनेको। तिमीहरूको जनवर्गीय सङ्गठन, शिक्षक।